यो हात्तीको चाहिँ अरे पिसाब फेर्ने ठाउँ छैन अरे क्या यहाँ। यता यता सबै खोजिसकियो, छैन त। कहाँ चाहिँ छ हौ?
यो मिस्त्रीले के बनाएको यार? यो नाइटो हो, नाइटो हो यो, के हो यो? खोइ
यता भन्छ झन् छोरी मान्छे अनि त।
ए यो छोरी रहेछ नि त।
हामी चाहिँ यहाँ ठ्याक्कै यो डाँडा बजार होइन, ठ्याक्कै डाँडा बजारमा आइपुगेका छौँ है। यो डाँडा बजार यति नै हो कि यता भित्र छ?
छैन, यो मासु नै छ।
होइन, बजार यति नै हो।
बजार त छ नि, यो पर जाँदा नि हुन्छ।
यहाँ हामी चाहिँ कोसीमा त खेलिन्छ हामी के। यस्तो छ है यहाँ चाहिँ ठाउँ चाहिँ चट्ट।
फोन गरेर कि चाहिँ पानीमा डुबा होइन भने तिर्खा लागेको छ होला त्यसलाई पनि।
काठमाडौँबाट ल्याइदिएको होला त्यो पानी ल्याउने त्यो किलोवाला, यो उब्रेको होला।
हो नि।
यो पल्स चेक गर्दैछु क्या। पल्स?
बल्स?
पल्स।
ए पल्स।
यहाँ चाहिँ पुरा यहाँ क्रोकोडाइलले यहाँ फोहोर म खान्छु भनिरहेको रहेछ कि यसले चाहिँ। खासमा चाहिँ यहाँ फोहोर खाने रहेछ नि त यो क्रोकोडाइल त। स्वागत छ यो मेरो नयाँ भिडियोमा। धेरै दिन पछाडि आज फेरि भिडियो सुरु गरेको छु। हामी चाहिँ आज चारजना भाइहरूसँग माथि डाँडा बजारसम्मको यात्रा हाम्रो छ। मैले चाहिँ घरमा भिडियो बनाउनु पाइनँ, घरदेखिको एकैचोटि यहाँ भेडेटार आइपुगेर भिडियो बनाउँदैछु। हामी चाहिँ अहिले यहाँ माथि कुन ठाउँ भन्छ यसलाई, डाँडा बजार साइडतिरकै एउटा होमस्टेमा सोध्न आइरहेछौँ। भरे बेलुका चाहिँ यहीँनिर बस्नुपर्ने हुन्छ भेट्यो भने। अब बाटो चाहिँ यस्तो छ, यहाँ चाहिँ होमस्टे छ अरे, त्यही भएर सोध्न हिँडेको हामी चाहिँ। यो कुन ठाउँ हो? आज मौसम चाहिँ दामी छ, टमाटर खेती हुँदो रहेछ यहाँ यसरी। आज हामी भयो भने चाहिँ यही ठाउँमा बस्नुपर्ने हुन्छ राति। यहाँ ठुम्की रहेछ, नाम्जे ठुम्की सामुदायिक होमस्टे यो ठाउँमा चाहिँ रहेछ।
तिनजना चारजना बाइक जस्तो कराउँछ भन्छ।
हजुर हामी ए ब्याग तल राखेको छौँ, भरे बेलुकी पो अनि यो रुमको मिलाएर भरे बेलुकी आउनु भन्यो क्या।
हेर्नुलाई आउनुभएको कतिजना?
हजुर ए होइन, यो चारजना मात्रै हो।
ए हेर्नुहोस् न, यतै हो।
होइन हेरिसक्यो, अस्ति आइसकेको हो कि प्याक छ कि छैन भनेर बुझ्नु।
आज त छैन, गरेको छैन आज त।
एउटा रुम राति रात पनि चारजनालाई।
कता यता बसेको अस्ति
हुन्छ यता,
अस्ति त हामी यता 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 11 जना
यतातिर यता अझ अरूले गरेको छैन। हुन्छ यतै बसेको।
भयो भने चाहिँ हामी चट्ट यहीँ बस्नुपर्ने हुन्छ भाइ। आमा, यताको फोटो चाहिँ दामी आउने रहेछ, क्लियर आउने रहेछ।
छैन रहेछ।
हामी चाहिँ यहाँ ठ्याक्कै यो डाँडा बजार होइन, ठ्याक्कै डाँडा बजारमा आइपुगेका छौँ है। यो डाँडा बजार यति नै हो कि यता भित्र छ?
छैन, यो मासु नै छ।
होइन, बजार यति नै हो।
बजार त छ नि, यो पर जाँदा नि हुन्छ नि।
के यता?
तर मासु पाउँदैन, मासु भनेको राजा रानी मात्रै पाउँछ।
ए
त्यो धरानबाट राष्ट्र गाडीमा मगाउनु।
धरानदेखि नै आएको हो कि यतै बस्दै आएको?
मासु बेलुका पोली खानु पर्यो भने।
आयो आयो।
हामी चाहिँ यहाँ परदेखि आएको। यो चाहिँ बुधबारे धरान राजारानी रवि। यहाँदेखि पाँचथर पनि जान्छ,
पाँच थर जान्छ। जान्छ,
रवि भनेर लेखिरहेको छ कि त्यही भएर।
पाँच थर जान्छ।
चटपटी खाऊँ जाउँ।
धेरै लामो छ,
ए पिचै पिच होला नि त, पिचै पिच होला।
साह्रै छैन, यस्तै हो। ठाउँ ठाउँ बनाउँछ, ठाउँ ठाउँ बनाउँदैछ।
ए
चोकमा पनि मासु नपाउनु।
बाटो चाहिँ पाँच थरकै हो।
ल उतै गएर खानु त्यसमा पुगेर।
ए यहाँ हामी चाहिँ
छिर्नु मात्र भन्नु बोट कति छ?
के बोट
राजारानी।
कति भन्दा 200 रुपियाँ? ए 3 राउन्ड। यहाँदेखि यसरी आउने जाने जस्तो
मोटर बोट
मोटर गरेको।
10 रुपियाँ।
ए टोइलेट त्यहाँ टोइलेट है।
मोटर बोटमा त एकैछिनमा सकियो त सुहा।
ए
हामी राजारानी तालमा अहिले त पानी त टन्नै रहेछ त नि।
फेवा चालमा साइलै देखा बोट खेल्नु हुँदैन। यसको छेउमा जानु त हिँडबाट तल टाइपको।
कोसीमा त खेलिन्छ हामी के। यस्तो छ है यहाँ चाहिँ ठाउँ चाहिँ चट्ट। यो राजारानी ताल। आमा यहाँ माथिसम्म आइपुग्ने रहेछ नि त अहिले त।
ओइ छेउमा
पानी टन्नै रहेछ अहिले, पानी टन्नै छ अहिले, यतिको छ पानी चाहिँ।
यहीँ जमेको यो पानी।
यो हात्ती त यहाँ आइपुगेछ त नि जङ्गलदेखि।
पाइरल पनि रहेछ नि त।
खोइ
पाइरल बोट,
कहाँ छ,
पाइरल बोट जस्तो त्यो बच्चाहरूको लागि मात्रै होला।
खोइ कहाँ छ पाइदलवाला?
पाइरल हुँदैन, हुँदैन। म गरिनँ। त्यो भरे चिन्नु होला।
रानी ताल, यहाँ रानी तालमा हामी चाहिँ आइपुग्यौँ है, राजा रानी ताल। अहिले चाहिँ खासै फुलहरू पनि फुलेको रहेनछ। पानी चाहिँ अहिले यहाँसम्म आइपुग्ने रहेछ। यहाँ भान्जा र यहाँ भाइ चाहिँ यहाँ खेलिरहेछ चट्ट। यहाँ बसेर खिच्न पनि मिल्ने रहेछ नि त होइन। म चाहिँ चट्ट बसेर ल है खिचिरहेको छु। माछा नि पाउँछ कि के हो यहाँ। अहिले चाहिँ ठिक ठिकै रहेछ फुलहरू, चराहरू पनि पाउँदो रहेछ। यो पानी चाहिँ कहाँदेखि आउँछ? यत्रो ठुलो उमा टिनको पो रहेछ त यो त। माछाहरू पनि छ कि क्या? माछाहरू रहेछ त।
माछाहरू टन्नै रहेछ, ठुल्ठुलो पनि रहेछ त माछाहरू त, ग्रासहरू रहेछ चट्ट टाइपले। पानी चाहिँ छिरियो भने त खत्तम भइन्छ त। अब ठुलै रहेछ त हो एरिया त। आम्मामा, यहाँदेखि चट्ट म चाहिँ भाइहरू चाहिँ पर छ, म चाहिँ यहाँ चट्ट आइरहेको छु घुम्नलाई। यो के को हाट हो यसरी लडिरहेछ? कहाँको यो के को? ए त्यहाँ माथि चढेर खिच्नु पर्ने हो कि क्या? अहिले चाहिँ दसैँ पनि लाग्यो नि त, त्यही भएर चाहिँ होइन छ। ए माछाहरू त टन्नै रहेछ, एरिया त ठुलो रहेछ त हो यो। माथिको बाटो चाहिँ कता जाने हो? माथि पनि चढेर चाहिँ हेरौँ न कस्तो देखिँदो रहेछ नजरा। यो माथिदेखि चाहिँ सबै देखिने रहेछ क्या, वरिपरि यस्तो छ। अहिले चाहिँ जाडो सुरु भइसकेछ है यतातिर चाहिँ। यो हात्तीको चाहिँ अरे पिसाब फेर्ने ठाउँ छैन अरे क्या यहाँ। यता यता सबै खोजिसकियो, छैन त। कहाँ चाहिँ छ हौ?
यो मिस्त्रीले के बनाएको यार? यो नाइटो हो, नाइटो हो यो, के हो यो? खोइ
यता भन्छ झन् छोरी मान्छे यहाँनिर।
ए यो छोरी रहेछ नि त।
यहाँ रहेछ कि
छैन, यो हात्तीको यतैदेखि बच्चा चाहिँ पाउँछ
हात्तीको 5वटा खुट्टा हेरौँ भनेको छैन। जाउँ है। यो के दिएको साथी?
टिकट हो।
यो 2400 पर्छ।
यता चाहिँ 24।
घरमा मेरो धनको त 2400 गाउँ सुनेको छैनस् कि?
हात्तीका पिसाब फेर्ने ठाउँ चाहिँ नै
काकालाई मन परेन रे गिफ्ट भन्दैन।
भिडियो भइरहेछ।
कुन ठाउँमा किनेको सोध्न एकचोटि फोन गरेर। कि चाहिँ पानीमा डुबा होइन भने तिर्खा लागेको छ होला त्यसलाई पनि।
काठमाडौँबाट ल्याइदिएको होला त्यो पानी ल्याउने त्यो किलोवाला, यो उब्रेको होला।
हो नि।
यहाँ पल्स चेक गर्दैछु क्या मेरो पल्स।
बल्स बल्स ए पल्स त
पल्सर।
यहाँ चाहिँ पुरा यहाँ क्रोकोडाइलले यहाँ फोहोर म खान्छु भनिरहेको रहेछ कि यसले चाहिँ। खासमा चाहिँ यहाँ फोहोर खाने रहेछ नि त यो क्रोकोडाइल त। यहाँ फोटोसुट भइरहेछ सबै यस्तो छ। अब हामी चाहिँ फर्किनु पर्ने हुन्छ।
अगाडि चाहिँ बस्ने हो कि?
अगाडि पनि बस्ने अहिले।
यो अर्को खालको चरा पर्यो कि।
ल अब राजारानी तालदेखि पनि हामी
ओ यो के गर्ने हौ? चेपाक्स फ्याँकिदिउँ?
गयौँ। सयपत्री फुलहरू चाहिँ फुलिरहेको रहेछ यसरी।
वान देशी भाभी के हो?
घाम लाग्यो भने चाहिँ दामी हुने रहेछ।
कहाँ गएको?
झन्डै नतिरी पो छिर्दिएको केटा हो, यता बसिरहेको छु तिमीहरू।
आजको चाहिँ भेटारको मौसम चाहिँ यस्तो छ है। यस्तो हामी चाहिँ मासु किन्न आइरहेको छौँ यहाँ। मासु किनेर यस्तो छ। भेटारको हालत चाहिँ यस्तो छ है अहिले। अघि एकछिनमै घाम लाग्ने, एकछिनमै कुहिरो, यस्तै छ। हामी चाहिँ मासु लिन आएको।
आज है म्यानेजर, आजको म्यानेजर
बोसाङ।
सर्भिस मान्छे
मैले चाहिँ हिजो भिडियो बनाउन पाइनँ किनकि कपिराइट लाग्छ नि त, गीत बजिरहेको थियो। अनि हामी चाहिँ यहाँ सुतेको, हाम्रो बेडहरू चाहिँ यहाँ छ, यहाँ सुतेको। हामी चाहिँ भर्खर उठेको, अब लाग्नुपर्ने हुन्छ घरतिर। 8 बजिसकेको छ। आजको मौसम चाहिँ यस्तो छ है नाम्चेतिर यस्तो छ। हामी यहाँ सुतेको हिजो राति चाहिँ मन्द मन्द घाम लागिरहेको छ। आज दसैँ भाइब्स आइरहेछ। जस अरू चाहिँ भित्र गइरहेछ, म चाहिँ भर्खर मुख धोएर बाहिर निस्किरहेको छु। केटाहरू चाहिँ यहाँभित्र छन्। बिहानै दिनुपर्ने,
परेन।
बिहानै मासु। यत्रो त म खाँदिनँ हौ। ल ल यहाँ हाम्रो खदा पनि हुँदैछ। ल ल आऊ आऊ।
ज्याकेटै नलगाउँछु म लगाउँछु, अगाडि जाँदा हुन्छ क्या।
यो टाउको ठुलो छ के, झरी पो जान्छ।
नमस्ते, राम्रो जानु। धन्न पानी परेन, बाटो ठिकै छ।
हुन्छ हुन्छ, बाटो ठिकै रहेछ।
यो चुरोट
पानी पऱ्यो भने त नल्याउँदा नि हुन्छ यता।
अब त गिरी भए।
अब हामी चाहिँ यहाँदेखि फर्केको, फर्किनु लागेको अब
यस चुनाव जितियो, भोट दिएमा एमालेमा। यस चुनाव जितियो हाम्रो वडा अध्यक्ष, वडा सदस्य, हाम्रो सब एमालेका हामीलाई युवा नेताहरूलाई बधाई दिन चाहन्छौँ। के भन्न चाहनुहुन्छ है सर? जस भोट त तपाईँलाई दियो, जितियो, मासु भात खुवाउनु। उतासम्म हिँड्नु पर्ला हामी त होइन?
ल
उतासम्म।
यहाँसम्म यसले त चिप्लिन्छ, त्यो त टायर ठुलो छ कि।
ल आन्टी, हामी गयौँ बस्ने।
ल बस्नु है आन्टी।
ल हामी चाहिँ लाग्यो यो टोप ठुम्कीदेखि चाहिँ, ए टोप ठुम्की अरे ठुम्की, नाम्चेको ठुम्कीदेखि चाहिँ अब यहाँ माथि चाहिँ हाइवे छ, यस्तै छ।
ए हुन्छ चस्मा हिँड्नु
यस्तो भइसक्यो है। ओहो यहाँ त तेलै अफ गरिरहेको रहेछ।
बाटो चाहिँ यहाँ अप्ठ्यारो रहेछ है। आम्मामा, यहाँ त पानी पर्दा त जाने रहेछ त। साजन गयो बाटो, पानी पऱ्यो भने चाहिँ पुरै चिप्लिने रहेछ। रक्सीले त म नि धेरै पछाडि खाएको, झिरमिर झिरमिर बढाएर तिरमिर तिरमिर। खराब खराब छ। ढुङ्गा झर्ने रहेछ त माथि, के हो? ए यहाँतिर ढुङ्गा।